वर्तमान सरकार असफल भइसकेको भन्ने शीर्षकमा आफ्नो धारणा सार्वजनिक गर्न हाम्रो अतिथि बुद्ध छिरिङ मोक्तान सर हामी माझ हुनुहुन्छ। म उहाँलाई डायसमा आमन्त्रण गर्छु। सुरुवातमा हामी उहाँको धारणा सुन्नेछौँ र त्यसपछि हामी प्रश्न उत्तर कार्यक्रम गर्नेछौँ। म बुद्ध छिरिङ मोक्तान सरलाई डायसमा आमन्त्रण गरेँ।
Thank you very much. यहाँहरूसँग पुनः भेटघाट भयो पत्रकार मित्रहरूसँग। मसँग आज यहाँ मेरो आफ्नो पर्सनल भ्यूलाई, दृष्टिकोणलाई एउटा प्रेस वक्तव्यको रूपमा पनि मैले यहाँ लिएर आएको छु। अहिले प्रारम्भमा म वर्तमान सरकारको अहिले तत्कालको देशमा भएको राजनीति वा परिस्थितिहरूको बारेमा थोरै आफ्नो मत राखेर म मेरो प्रेस वक्तव्य वाचन गर्ने छु। अब अहिले मुलुक मैले यसो हेर्दाखेरि, गम्भीरली हेर्दाखेरि मुलुक अहिले एउटा खतराको भोल्क्यानोमाथि, एउटा विस्फोट हुने अवस्थामा रहेको भोल्क्यानोमाथि मुलुक अहिले रहेको छ। अब यो अति नै गम्भीर विषय हो र अति नै संवेदनशील विषय हो, तर यसलाई किन नेपाली इन्टेलिजेन्सियाले, नेपाली मिडिया जगतले, युनिभर्सिटिजहरूले, थिङ्क ट्याङ्क इन्स्टिट्युट्सहरूले, यो पोलिटिकल फ्रेटर्निटीले, पोलिटिकल पार्टिजहरूले यो विषयमा खासै त्यति ध्यान दिएको म पाइराखेको छैन। यसले चाहिँ मलाई कहिलेकाहीँ एउटा चिन्ता, भित्रबाट गहिरो चिन्ता चाहिँ बनाइराखेको छ, चिन्ताको अवस्थामा पुर्याइराखेको छ। किनभने विश्वव्यापी जसरी परिवर्तन भइरहेछ त्यसमा म ल्याटिन अमेरिकादेखि नर्थ अमेरिकादेखि इभन तपाईँको आर्कटिक रिजनको ग्रिनल्यान्ड, आइसल्यान्ड जस्ता देशका लिडर्सहरू, अनि यता एटलान्टिकका युरोपका देशहरूको डिबेट, युरासिया एरियाको डिबेट, त्यहाँ भइराखेको उनीहरूको सतर्कता, उनीहरूको जागरुकता, उनीहरूको सचेतनता आफ्नो देशप्रति, आफ्नो समाजलाई इन्ट्याक्ट राख्नको लागि गरिरहेको कुरा, बाल्कन्सहरूमा, युरासियाभित्रको बाल्कन स्टेट्सहरू, यता तल गयो भने तपाईँको मिडल इस्ट, मध्यपूर्वका देशहरू जसलाई हामी मिडल इस्ट भन्छौँ, एरब वर्ल्ड भन्छौँ, अफ्रिकामा, त्यसपछि यता हामी सेन्ट्रल एसियाका देशहरूमा हेर्नुहोस्, मङ्गोलिया लगायतका सेन्ट्रल एसियाका देशहरू, चाइना त अब लिडिङमै पोजिसनमा छ। त्यसपछि इस्ट एसियामा आसियन कन्ट्रिजहरूमा हेर्नुहोस्, जापानले कसरी एकदम पोलिसीमा कस्तो डिपार्चर गरिरहेको छ। 70 वर्ष 80 वर्षदेखि सेकेन्ड वर्ल्ड वारमा जापानले सरेन्डर गरेपछि त्यसपछि कन्सिस्टेन्टली एउटा पोलिसीमा बसेको जापान र जर्मनी जस्ता देशले पोलिसीमा ठुलो डिपार्चर गरिरहेको छ। भारत त एग्रेसिभली ग्लोबल लिडर बन्छु भनेर गइराखेको छ। तपाईँले भर्खरै नरेन्द्र मोदीको न्युजिल्यान्ड, अस्ट्रेलिया लगायत मलेसिया तिनवटा देशहरूको यो इन्डो पेसिफिक रिजनमा नरेन्द्र मोदीको प्रभाव हेर्नुहोस्, त्यहाँ कस्तो प्रभाव छ। इन्डोनेसियाको राष्ट्रपतिले के भन्यो भने इन्डोनेसिया एउटा संसारको सबैभन्दा ठुलो मुस्लिम पपुलेसन भएको देश हो।
त्यो देशको राष्ट्रपतिले के भने हाम्रो भाषामा 50% शब्दहरू संस्कृतबाट रहेछ भनेर भने। इन्डोनेसियन भाषामा 50% वर्ड्सहरू, शब्दहरू संस्कृत भाषाबाट रहेछ। अनि मेरो ब्लडमा, मेरो डिएनएमा इन्डियन डिएनए रहेछ भनेर उसले एक्सेप्ट गरिरहेछ। त्यहाँ 1200 वर्ष पुरानो शिव मन्दिरलाई रेनोभेसन गर्ने नरेन्द्र मोदीले कमिटमेन्ट गर्यो। त्यो 1200 वर्ष पुरानो शिव मन्दिर हो। अगस्त्य ऋषि जब यहाँ हिमालयबाट अगस्त्य ऋषिले वैदिक सभ्यताको विस्तार गर्ने क्रममा वर्तमान बाली द्वीपसम्म अगस्त्य ऋषिले यात्रा गरेको। यो दक्षिण भारतका द्रविडियन समाज सोसाइटिजहरूलाई ग्रेट वैदिक सिभिलाइजेसनभित्र कन्भर्ट गर्दै अझ फर्दर तपाईँको श्रीलङ्काको टापु, अझ त्योभन्दा उता गएर बाली द्वीपसम्म पुगेको हिमालयबाट अगस्त्य ऋषि। यहाँहरूसँग सानो एउटा एक्सपिरियन्स सेयर गर्न चाहन्छु। म 1999मा अस्ट्रेलियामा थिएँ। अस्ट्रेलियामा, अमेरिकामा, यो युरोपमा यो Indian and Himalayan art exhibition भनेर एउटा हुन्छ, एन्टिक आर्टहरूको एक्जिबिसन हुन्छ, अक्सन हुन्छ त्यहाँ। अनि अस्ट्रेलियामा एउटा त्यसमा साथबिज एन्ड क्रिस्टिज भन्ने दुईवटा एउटा ठुलो लार्जेस्ट अक्सन हाउस छ, संसारको सबभन्दा ठुला ठुला अक्सन हाउस कम्पनीहरू। लेडी डायनाका चाहिँ ड्रेसेसहरू अक्सन गर्छ। हाम्रो एकचोटि नरेन्द्र मोदीले अमेरिकाको राष्ट्रपतिलाई स्वागत गर्ने बेलामा एउटा सिङ्गल ड्रेस लगाएको थियो, त्यसमा यस्तो गोल्डन स्ट्रिप भएको ड्रेस लगाएको थियो, त्यसमा मोदी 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 लेखेको थियो त्यो गोल्डन स्ट्रिपमा। त्यो ड्रेस पछि अक्सनमा राख्यो, वान सिङ्गल इभेन्टको लागि ड्रेस लगायो, पछि तुरुन्तै अक्सनमा राखे र त्यहाँबाट जम्मा भएको पैसाले समाजसेवा गर्ने यस्तो किसिमको संसारमा छ यो क्यापिटलिस्ट वर्ल्डमा, पुँजीवादी विश्वमा। मेलबर्न भन्ने एउटा सानो सहर छ उसमा अस्ट्रेलियामा, अहिले त ठुलै सहर हो, अस्ट्रेलियाको सेकेन्ड लार्जेस्ट सिटी हो सिडनी पछि। त्यहाँ एउटा सानो क्रिस्टिज भन्ने अक्सन हाउसको एउटा सानो अक्सन सेन्टरमा म गएको थिएँ। अनि त्यहाँ अगस्त्य ऋषिको सानो स्ट्याचु थियो, त्यो चाहिँ अक्सनको लागि राखेको थिएँ। अनि अगस्त्य ऋषिको त्यो स्ट्याचु जहाँ राखेको थियो अक्सनको लागि, त्यसका मुनि अगस्त्य ऋषिको स्टोरी लेखाएको थियो कि कसरी अगस्त्य ऋषिले वैदिक सभ्यता विस्तारमा कहाँबाट कहाँ कसरी विस्तार गरे। अनि त्यो त्यसरी त्यो हाम्रो अहिले त हुन त हाम्रो धेरै मूर्तिहरू नेपालमा फर्किरहेको छ, फर्काउने कुरा भइरहेछ हिमालयन आर्ट्सभित्र। तर त्यो सबै कुरा त्यहाँ जाँदा त्यो क्याटलगहरूमा यो Himalayan and Asian and Himalayan arts भन्ने एउटा टाइटलमा एक्जिबिसन हुन्छ, त्यसमा Indian and Himalayan arts section हुन्छ। इन्डियन एन्ड हिमालयन आर्ट्स सेक्सनमा इन्डिया, नेपाल, भुटान, काश्मीर, अफगानिस्तान र टिबेट यतिको आर्टहरू त्यसमा एक्जिबिसनमा राख्ने गर्छ। अनि त्यसमा अधिकांश नेपालको आर्टहरू हुन्छ। अनि त्यो क्याटलगमा चाहिँ नेपालबाट चोरी गरेर लगेको आर्टहरू हुन्छ। अनि त्यसको प्राइसहरू हुन्छ त्यहाँ यति ठुलो महँगा हुन्छन् त्यो प्राइसहरू। अनि त्यो हेर्दाखेरि आँसु झर्छ कि यो देश कसरी हामीले चाहिँ कसरी यो देश नचिनेको हौ, आज अचम्मै पर्छ नेपालीहरूले देश न त्यहाँ त्यस्तो हाई प्राइसेसमा बिक्री भइरहेको हुन्छ। अनि उनीहरूले अनि कस्तो हामी अब त्यहाँ हामी नेपालीहरू त एकदम रेयरली जान्छ नि त्यस्तो, अब अक्सन हाउसमा त बिलियनियरहरू मिलियनियर, डलरको बिलियनियर मिलियनियर जाने। म त फेरि यो आइकोनोग्राफीको विद्यार्थी, यो देवी देवताहरूको चाहिँ हातको मुद्राहरूको सिम्बोल, यसको मैले विशेष स्टडी गरेको। अनि मलाई आइकोनोग्राफीमा मेरो इन्ट्रेस्ट भएको हुनाले यस्ता अक्सनहरूमा म आर्ट एक्जिबिसनमा गइरहन्छु विदेशमा जाँदाखेरि पनि। अनि त्यहाँ नेपाल भन्नु साथ उनीहरूले यस्तो श्रद्धा गरेर हेर्छन्, तिमीहरूको देश भनेको। मलाई त्यो बेला अस्ट्रेलियामा के मेरा साथीहरूले के भन्छ, तिमी यो देशमा नबस, तिमी एकदम नेपालीहरू भनेको एकदम प्योर हार्ट, शुद्ध मन भएको मान्छे हो। यो देश भनेको एकदम लोभ लालच गर्ने लोभी पापी बस्ने देश हो। यो देशमा बस्यो भने तिमीहरूको त्यो शुद्ध चित्त चाहिँ बिग्रिन्छ, फर्केर जाऊ भन्थ्यो कि त्यस्तो हाम्रो देशलाई आदर गर्छ। तर यहाँ आउनुहोस्, यस्तो बिजोग छ, यति हृदय दुख्छ होइन। अब झन् सडकमा हेर्नुहोस्, गृहमन्त्रीको भाषण हेर्नुहोस्, अस्तिको दिन संसदमा के बोल्या त्यो गृहमन्त्रीले संसदमा? थर्काएर कोही दुनियाँ थर्किन्छ होइन? उसको ठमेलको त्यो के अरे बारका चाहिँ बाउन्सर हो र यार पार्लियामेन्टेरियनहरू, सांसदहरू। हुन त राष्ट्रसभाको सांसदहरू त चुपचाप बस्छ, अझै त्यहीँ पनि ताली ढ्याप ढ्याप दिइराखेको थियो गृहमन्त्रीकै भाषणमा पनि होइन। अनि एकचोटि त्यो कुन चाहिँ राष्ट्रसभाको सांसदले हाम्रो डोल प्रसादजीलाई, सभामुखजीलाई दाई भनेर सम्बोधन गरिरहेको थियो होइन। अनि भाइ एकछिन बेला भएको छैन भने हस् दाई भनेर बस्यो। अब यस्तो त come on, you are law maker, come on, you parliamentarian, you suppose to make law. त्यो पनि 21st सेन्चुरीको लागि आवश्यक पर्ने नेपालको कानुन बनाउने तपाईँको दायित्व हो। तपाईँमा कत्रो गहिरो राजनीति, भू राजनीति, अन्तर्राष्ट्रिय राजनीतिको international relation, geopolitics, inter state relations, state सिस्टमको बारेमा अनि हिस्ट्री अफ नेपाल, विशेष गरेर नेपाल एज अ स्टेट राज्यको रूपमा अहिले आए तापनि यो मुलुक यत्तिकै आएको हो। 3000 वर्षको नेपालको हिस्ट्री पढ्नु पऱ्यो नि त। अनि पो तपाईँले देशको लागि सही कानुन बनाउन सक्छ। 100 वर्ष चल्ने कानुन, 200 वर्ष चल्ने कानुन। अमेरिकामा एउटै संविधान 200 वर्ष गइ 300 वर्ष जान लागिसक्यो नि त होइन। यहाँ त संविधान त कति 10-12 वटा सिद्धिसक्यो होला। प्रत्येक दशकमा संविधान जलाउने काम हामी गरेर भनेपछि यो गम्भीरताको ल्याकिङ जुन हामीलाई राज्यत्वको हामीमा भावना एकदम कमजोर छ। अब यसको पछाडिको कारण पनि सोसियो इकोनोमिक कारण पनि मलाई चाहिँ थाहा छ, त्यो अब खालि भनेर मात्रै पनि भएन। त्यसलाई हामी यो सबसिस्टेन्ट लाइफ भन्छन् यो अर्थशास्त्रको भाषामा, निर्वाहमुखी जीवन। हामीले ग्रामीण परिवेशमा जीवन बाँच्दाखेरि हिमालयमा, मधेसमा, पहाडमा, हिमालमा हामीले ग्रामीण परिवेशमा यो लामो समयकाल जीवन बाँच्दाखेरि हाम्रो जीवनको प्रणाली भनेको निर्वाहमुखी प्रणाली थियो। त्यो स्वावलम्बी पनि भन्न सक्छ, तर निर्वाहमुखी पनि भन्न सक्छ। आफूलाई चाहिने सबै कुरो आफ्नै घरमा बनाउने, उत्पादन गर्ने स्वावलम्बी निर्वाहमुखी अर्थतन्त्र प्रणालीमा बसेको। अनि हामी यो हिमाल पहाड मधेस तराईमा बस्ने मानिस, विभिन्न जाति समूहका मानिसहरू पछि हामी एउटा देश निर्माण भएपछि, एउटा राष्ट्र राज्य निर्माण भएपछि हामी नेपाली भनेर हामी एउटा साझा पहिचान बन्यौँ र नेपाल भन्ने देश राज्य हामीलाई हाम्रा पूर्वजहरूको योगदानले, बलिदानले, सङ्घर्षले हामीलाई त्यो मुलुक हाम्रो धरोहरको रूपमा हामीले पाए, लेगेसीको रूपमा हामीले मुलुक पाए। तर जसरी हामीले निजी जीवनलाई निर्वाहमुखी सबसिस्टेन्ट मोडलमा सञ्चालन गर्छौँ, त्यो सबसिस्टेन्ट मोडलमा सञ्चालन गरिसकेपछि त्यहाँ तपाईँको जीवनको बारेमा एउटा योजना, एउटा दीर्घकालीन र तत्कालीन योजनाहरू निर्माण गरिँदैन। एउटा एक किसिमको आफ्नो न्यूनतम जीवन निर्वाह गर्नलाई चाहिने आफै वस्तुहरू आफै उत्पादन गर्छ र त्यसपछि बाँकी त्योभन्दा बढी आवश्यक पर्यो कुनै घटना विशेषको कारणले गर्दा, जस्तै एक्सिडेन्ट भयो, मेडिकल कस्ट आयो वा अन्य कुनै पनि अर्थक्वेक गयो, घर भत्क्यो, त्यो बेला त्यो निर्वाहमुखी अर्थतन्त्रले त त्यो घर फेरि पुनर्निर्माण त सम्भव हुँदैन। अब हेभी मेडिकल कस्ट वा लाइफ कस्ट, मेडिकल कस्ट पऱ्यो भने त्यो निर्वाहमुखी इकोनोमीले त त्यो कस्ट त सर्भाइभ गर्दैन। अनि त्यो बेला फेरि धामी झाँक्री आस्थामा बाँध्ने, यो हो नि त हाम्रो जीवन प्रणाली। अनि यो सिङ्गो राज्यलाई एउटा मान्छे, एउटा नेपालीको रूपमा यो राज्यले हेऱ्यो भने त्यो नेपाल भन्ने राज्यलाई एउटा व्यक्ति, हामी एउटा व्यक्तिको रूपमा हेर्छौँ नि त्यसलाई, त्यही भएर राज्यको बडी पोलिटिक भन्छौँ हामी राज्यलाई। त्यो राज्य पनि एउटा मान्छे जसरी उसको आफ्नो एउटा अर्ग्यानिक अर्ग्यानिजम हुन्छ, त्यो organic form, organic body politic हुन्छ। त्यो बडी पोलिटिकको रूपमा नेपाल राज्यलाई हेऱ्यो भने नेपाल राज्य पनि त्यो निर्वाहमुखी अर्थतन्त्र, विदेशबाट छोरा एउटा नेपाल नागरिकहरू विदेश पठाएको छ, अलिअलि रेमिटेन्स आएको छँदैछ, त्यसले यताउता पुगेको छँदैछ। कर्मचारीहरूलाई अब धेरै ठुलो आशा, धेरै ठुलो काम गर्न, धेरै ठुलो मनको इच्छा पुरा गर्न नसके पनि सानातिना यो उपभोक्तावादी समाजले दिएको उपभोग गर्न सक्ने क्षमता पुग्नको लागि अलिअलि भ्रष्टाचार गर्ने, अलिकति घुसखोरी गरेर अलिकति पैसा जम्मा गर्न पाइराखेको छँदैछ। मन्त्रीहरूलाई त्यस्तै काम भइराखेको छँदैछ। मानव यसमा देशमा ठुलो 2015 सालको अथवा 72 सालको भूकम्प जस्तो गयो भने विदेशीले आएर टेन्ट बाँड्नेदेखि नुन बाँड्ने काम गरिदिइहाल्छ। अब दान दातव्यमा हामी बाँचिहाल्छौँ, हामी तपाईँको यजमानी जस्तो होइन। अनि राज्यको प्रधानमन्त्री भनेको एउटा यजमानी गर्ने जस्तो मागेर ल्याएर यसो खाने पिउने होइन, त्यो मात्रै। हामीले एउटा स्टेट राज्यको रूपमा हामी जुन हाम्रो स्ट्रङ बडी पोलिटिक्ससहित हामी स्टेटको रूपमा हामी जुन उभिनुपर्छ नि, हामीसँग एउटा केपेबिलिटी हुनुपर्छ नि, त्यो हाम्रो शून्य। त्यो चाहिँ भाद्र 23, 24 गते पोहोर साल ठ्याक्कै 4 घन्टामा हामीले थाहा पायो कि हामी चाहिँ हाम्रो हैसियत चाहिँ स्टेटको रूपमा, हामी राज्यको रूपमा हामी जिरो अवस्थामा छौँ। त्यो अवस्थाबाट राज्य फेरि रिबिल्ड गर्नुपर्ने, यो फिजिकल रिबिल्डको, फिजिकल बिल्डिङ अथवा भौतिक निर्माणको कुरा म गरिरहेको छैन, यो कम्प्लिटली साइकोलोजिकली रूपमा हामीले स्टेटहुड, नेपालीत्व र राज्यत्वको आर्टिकुलेट कसरी गर्ने, कसरी आर्टिकुलेसन गर्ने, यो बडो गम्भीर विषय हो अहिले होइन। मास भनेको, समाज भनेको जहिले पनि एक किसिमको तपाईँको गतिमा चलिराखेको हुन्छ। मानव मस्तिष्कको एउटा स्वभाव के हो भने त्यसमा गति र शक्तिको एउटा साइमल्टेनिटीको यात्रा भइराखेको हुन्छ। मस्तिष्कको स्वभाव भनेको गति र शक्तिको त्यहाँ साइमल्टेनियस रिलेसनमा फ्लो भइराखेको हुन्छ। त्यसैले गर्दा मान्छे त यस्तो गतिशील प्राणी हो, यति गतिवान प्राणी हो, उसलाई त्यो आफूभित्रको ऊर्जा र ऊर्जाले निकाल्ने गतिले उसलाई तपाईँको रेस्ट गर्न दिँदै दिँदैन मान्छेलाई, साधारण जोसुकै मान्छेले। त्यही भएर त अलिकति केही भयो कि मान्छे आन्दोलन गर्न आउँछ। किन आउँछ? त्यो भित्रको त्यो ऊर्जा काहीँ न काहीँ पोख्नुपर्छ, त्यो गतिमा लगिहाल्छ। त्यो शासकले यस्तो कुरा थाहा हुनुपर्छ, यस्तो दार्शनिकीय दृष्टिकोण हुनुपर्छ शासकलाई। मिसिन जस्तो ठ्याक्क बटन थिच्न साथ मान्छे चुप लागेर बस्दैन नि, रोबोटिक होइन नि ह्युमन बिङ भनेको त होइन। अहिलेको यो एआईद्वारा सञ्चालन भएको रोबोट पनि होइन नि, एआईद्वारा सञ्चालन, आर्टिफिसियल इन्टेलिजेन्सद्वारा सञ्चालित भएको रोबोटले पनि मान्छेले जस्तै काम गर्छ, तर उसलाई उसको स्विच अन अफ गरिदियो भने ऊ स्टप हुन्छ। मान्छेलाई तपाईँले स्विच अफ गरेर ठ्याक्क रोक्न सक्नुहुन्न। सुदन गुरुङ के भन्छ भने अस्ति उसमा संसदको पोडियममा उभिएर स्विच अफ गर्ने कुरो गरिरहेको थियो कि मैले पढाउनु पर्ने तिमीहरूलाई भनेर, उसले स्विच अफ गरेर यो नेपाली जनताको अथवा मान्छेको त्यो भित्रको ऊर्जाले निकाल्ने त्यो गति रोकिन्छ? रोकिन्न नि। अनि हाम्रा शासकहरूमा यस्ता गम्भीरताहरू किन आउँदैन? म एकदम एउटा दर्शनशास्त्रको विद्यार्थी, त्यो पनि पूर्वीय दर्शन, वेद धर्मशास्त्र, आफ्नो धर्मशास्त्र पढेको विद्यार्थी परेँ फेरि म। अनि हाम्रो पूर्वजको यो ज्ञानमा यस्तो महान पकड छ कि सारा विश्व त्यसमा चाहिँ आएर चाहिँ त्यो ज्ञानको लागि चाहिँ यहाँ नेपाल भूमिमा वा भारत भूमिमा हिमालयमा आउँछन्। र हामी चाहिँ यस्तो परिस्थितिमा हाम्रो मनोविज्ञानलाई यस्तो हाम्रो त्यो चेतनाको धार कहाँनिर ब्रेक भयो होला, कहाँनिर कुन पोइन्टमा इतिहासको कुन कालखण्डमा बन्ध्याकरण भयो होला। सो हामी we are disconnected now. त्यो बन्ध्याकरण भएपछि त डिस्कनेक्ट भयो नि त। आज मेरो प्रेस वक्तव्यमा यो कुरा आउँछ, यसमा फोकस गरेको छु। त्यसले गर्दाखेरि अब सोसाइटी, समाजलाई हामी बडी पोलिटिक भन्छौँ, समाजलाई पोलिटी भनेर अङ्ग्रेजीमा भन्छ नि, पोलिटी। पोलिटीलाई नै पछि पोलिटिक्स भने आयो, त्यहीँ पोलिटी भन्ने शब्दबाट पोलिटिक्स भन्ने शब्द आएको। त्यो पोलिटीको अर्को नेपाली ट्रान्सलेट गर्ने भने त्यसलाई व्यवस्थित समाज भनेर त्यसलाई उल्था गर्न सकिन्छ।
अब व्यवस्थित समाजको समाज व्यवस्थाको सबैभन्दा हाइएस्ट फर्म, उच्च रूप भनेको गभर्मेन्ट, सरकार बनाउने। उदारवादले के भन्यो भने लिबरल पोलिटिकल लिबरलिजमले, राजनीतिक उदारवादले त्यो गभर्मेन्ट चाहिँ नागरिक आफैले बनाउने, होइन। एब्राहम लिङ्कनले by the people, of the people, for the people भनेर भने। त्यो आयो तपाईँको फ्रान्सेली राज्य क्रान्ति। त्योभन्दा अगाडि फ्रान्समा राज्य क्रान्ति सुरु हुनुभन्दा अगाडिको के अरे the rights of man भन्ने एउटा त्यहाँ डिक्लेरेसन छ। त्योभन्दा अगाडि तपाईँको बेलायतमा चाहिँ दुई चारवटा त्यस्ता किसिमको डिक्लेरेसन्सहरू आए। त्यसरी चाहिँ गभर्मेन्ट सबैभन्दा उच्च रूपको व्यवस्थित समाज सञ्चालन गर्ने सबभन्दा हाइएस्ट बडी हो। र त्यो गभर्मेन्ट चाहिँ गडले, ईश्वरले नबनाएर, ईश्वर भनेको सामन्तवादी नभएर यता लोकतान्त्रिक बनाउँदाखेरि नागरिकले आफ्नो भोटबाट आफ्नो फ्रान्चाइज भन्छ नि त्यसलाई, युनिभर्सल सफ्रेज वा युनिभर्सल फ्रान्चाइज भन्ने, र अब हाम्रो भाषामा बालिक मताधिकार प्रयोग गरेर त्यो गभर्मेन्ट बनाउने। त्यो सिस्टम जुन हामीले लास्ट 70 इयर्समा प्रयोग गऱ्यो, हामीले प्र्याक्टिस गऱ्यौँ नेपालमा, त्यो सिस्टमले हामीलाई डेलिभरी किन दिएन? This is the million dollar question. आजको मितिमा तपाईँ हामीले हाम्रो पुस्ताले जुनसुकै पेसामा होस्, पत्रकार होस्, व्यवसायी होस्, जोसुकै होस्, हामी त अब अझै पनि कम्तीमा यो धरतीमा हाम्रो बास अझै पनि कम्तीमा 40 वर्ष हाम्रो बास हुन्छ। 50 देखि 40 वर्षको फेजमा हाम्रो बास यो धरतीमा रहन्छ। अनि अब कम्तीमा 40 देखि 50 वर्षको बास यो धरतीमा हामीले विशेष गरेर यो धरतीको पनि, यो पृथ्वीको पनि, यो भूखण्डको, यो भूखण्डमा पनि यो काठमाडौँ भन्ने खाल्डोमा बनाउनु पर्ने हाम्रो बाध्यता छ, फेरि आफ्नै बाध्यता होइन। हामीलाई अमेरिकन ग्रिन कार्ड परेन त अब के गर्ने त होइन। हामी जज साहबहरू भएन नि त सजिलै ग्रिन कार्ड पाउनलाई। यो देशका चाहिँ मुख्य सचिव भएर रिटायर भएन नि त हामीलाई तपाईँको वर्ल्ड ब्याङ्कको जब पाउनलाई र तुरुन्तै अमेरिकन वा केनेडियन वा अस्ट्रेलियन रेजिडेन्सी भिजा प्राप्त होस् होइन। सो हामीलाई त बाध्य छ, हामीलाई यही खाल्डोमा हाम्रो आफ्नो आफ्नो सपनालाई यसैमा पुरा गर्नु छ। 40-50 वर्ष जतिसम्म यो हाम्रो देह रहन्छ भनेपछि त अब हामीले त सोच्नु पऱ्यो नि। अब यो 70 इयर्स अब हाम्रो यो डेमोक्रेसीको प्र्याक्टिस वा हामीले जे गर्न खोजे त्यो by the people, of the people, for the people भनेर हामीले गभर्मेन्ट बनायो, किन त्यो गभर्मेन्ट्सहरूले डेलिभरी गर्न सकेन? यसको क्रक्सहरू के हो? यहाँनिर कहाँनिर हाम्रो चाहिँ हाम्रो ज्ञानको तहमा हामी कहाँ बन्ध्याकरण भएर हाम्रो चाहिँ क्रम टुट्यो, के भयो? र आज हामीले यो जुन सुदन र बालेन सरकार वा बालेन सरकारको नाममा जुन एउटा हामीले एउटा कुरूप एउटा चाहिँ प्रहसन हामी हेर्नलाई बाध्य भइरहेछौँ र त्यसमा केही हाम्रै उमेरभन्दा हामीभन्दा आधा उमेरका साथीहरू, लगभग आधा उमेरका साथीहरू गणेश नेपालीहरू जस्ताले हामीले त उहाँको डबल उमेर बिताइसके लगभग, तर आधा उमेर भएको मानिसले होपलेस भएर आफ्नो जीवनको अन्त्य गर्नुपर्ने परिस्थिति कसरी आयो? गणेश नेपाली एउटा बिम्ब हो, तर यहाँ भिजा नपाउने हो भने, विदेशमा भनौँ न फरेन माइग्रेसन, जब माइग्रेसनमा जान नपाउने हो भने धेरै गणेश नेपालीहरू यहाँ आउँछन्। फरेन माइग्रेसन, जब माइग्रेसनमा चाहिँ विदेशमै गए तापनि उहाँ पनि गणेश नेपाली बन्नुपर्ने बाध्यता छ। कम्तीमा यहाँ गणेश नेपाली बन्दाखेरि त कम्तीमा केही साथी तपाईँ हामीले हल्ला त गरिदिन्छ, त्यसको पक्षमा बोली त दिन्छ होइन। त्यो अरब, साउदी अरबमा वा यो अरब कन्ट्रीमा गणेश नेपाली भइराखेको कति नेपालीहरू होला, तिनको कसले बोल्ने? कहाँ छ खोइ, कहाँ छ त्यो समवेदना, कहाँ छ राज्यको उपस्थिति खोइ? अब बालेनजीहरू के सोच्नु होला, कसरी उहाँहरूले यो कुरालाई सल्भ गर्नु होला? उहाँहरूसँग त यति कम्तीमा बालेनजी त यतिखेर त उहाँ त एउटा युवा पुस्ताको प्रतिनिधि हो नि। उहाँले त कम्तीमा अहिलेको समाजमा उहाँहरूको त्यो ज्यामिङ गर्ने, गेट टुगेदर गर्ने एउटै साइकोप्याथिक, एउटै मनोवैज्ञानिक अवस्था भएका मानिसहरूको त्यो होमोजिनियस क्लब भन्छ नि हामी, एउटै मनोविज्ञान भएका, हैन। ब्रो कल्चर भनेर अस्ति हाम्रो प्रोफेसर एकजना प्रोफेसरले भन्नुभएको थियो, हैन, र उहाँहरूको पनि दाई कल्चर छ क्या, ब्रो कल्चर। त्यो ब्रो कल्चर दाई कल्चरको एउटै साइकोलोजिकल होमोजिनिटी भएको समूहबाट बाहिर आउनुपर्छ बालेनजी, हैन। एकदम ग्रासरुटमा साधारणभन्दा साधारण मानिससँग पनि संवाद गर्नुपर्छ र हाइली इन्टेलिजेन्ट मानिसहरूसँग पनि संवाद गर्नुपर्छ। त्यो संवादसँग डराउनुहुन्न। उहाँले त्यो एक्सचेन्ज, आइडियाजको exchange, reaching out to the people, होइन, मानिससँग पुग्ने कुरामा उहाँ डराउनुहुन्न। As a head of the executive head, देशको एक्जिक्युटिभ हेड भएर उहाँले यस्ता किसिमको आइसोलेटेड र एउटा तपाईँको एउटा होमोजिनियस साइकोलोजी भएका मानिसहरू जसले उहाँलाई चाहिँ अङ्ग्रेजीमा त्यो फ्ल्याटरिङ भन्छ नि, फ्ल्याटरिङ भनेको बेकुफ बनाउनलाई उचाले, ए दाइ तपाईँले ट्विट एउटा लेखेको थर्का मानव दुनियाँ, यस्तो किसिमको फ्ल्याटरिङ गर्नेहरूको एउटा जमात, स्वार्थीहरूको जमात, यस्तोको त्यहाँबाट बाहिर आउनुपर्छ, संसार बुझ्नुपर्छ, ट्राभलिङ गर्नुपर्छ, हेर्नुपर्छ, होइन। त्यो फ्रेन्च रुलर को जस्तो कहानी ल्याउनु पऱ्यो नि, भएन नि त, होइन। यो अवस्थालाई अब हामीले नेपालमा कसरी यो अवस्थाबाट मुलुकलाई बाहिर ल्याउने? आज यहाँहरूसँगको मेरो संवाद चाहिँ अस्तितिर जस्तो विश्लेषणबाट अलिकति माथि उठेर अब बाटो के हो त भन्ने बाटो, अगाडि वे फरवर्ड के हो त भन्ने कुरामा यहाँसँग मैले संवाद गर्न चाहेको हो। त्यसैको लागि एउटा वक्तव्य तयार पारेको। अब संस्कृत पढेको विद्यार्थी भयो। अब मेरो प्रब्लम के छ भने अब दर्शनशास्त्र पढ्दाखेरि सबै संस्कृत रुट टेक्स्टहरू पढियो, त्यसको टोटल इन्टरप्रिटेसन सबै अङ्ग्रेजीमा थिए। अब अभिव्यक्त गर्नुपर्ने हाम्रो साधारण हामीले सहज बुझ्ने भाषामा, नेपाली भाषा भने बडो गाह्रो चाहिँ मलाई एकदमै यसमा पीडा चाहिँ बडो पीडा हुन्छ, तर म कोसिस चाहिँ गरिराखेको छु, आजकल अभ्यास भइरहेको छु। त्यसले गर्दाखेरि यो सरकार असफल हुने कुरा अब कसैले यसलाई रोक्न सक्दैन। मेरो आफ्नो स्टेटमेन्ट हेर्ने हो भने त डे वानबाट 21 गते फागुन 21 गते निर्वाचन भयो, फागुन 22 गते बिहान 8 बजे चाहिँ पत्रकार मित्र जीवराम भण्डारीसँगको संवादमा मैले भनेको हो कि यो सरकार चाहिँ स्क्यामबाट स्थापित भएको सरकार हो। त्यही भएर मेरो त अहिलेसम्म राजनीतिक स्टेटमेन्ट अलिकति डायलेक्टिकल, सोकल डायलेक्टिकल्ली भन्दाखेरि मैले त यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टी र यो राष्ट्रिय स्वतन्त्र पार्टीका तीनटा नेताहरूलाई चाहिँ राजनीतिक गतिविधि गर्नबाट प्रतिबन्ध गर्नुपर्छ भनिरहेको छ। किनभने उहाँहरूले राजनीति गरे कि बिगारिहाल्छ। हेर्नुहोस् त, संसदमा आएर एकचोटि बोल्यो बर्बाद बनाइदियो, भूकम्पको समस्या समाधान गर्ने भन्यो बर्बाद बनाइदियो, मानिसको जीवन बर्बाद बनाइदियो। अब सडकको नियम सुधार गर्ने रे, अब यहाँ सडकमा चाहिँ एउटा रुल अफ सडकको रुल चाहिँ राम्रो बनाउने रे भन्यो, एउटा जीवन जानुपर्ने बाध्यता बनाए, आत्मदाह गर्नुपर्ने बनाए। गृहमन्त्रीले त्यसको स्पष्टीकरण दिएर संसदमा उभिएर पोडियममा उभिएर बोल्यो, बर्बाद बनायो, सबै ध्वस्त बनाइदिए। भएका अलिकति नेपाली राज्यका अलिकति भएको इज्जत पनि सबै भुइँमा मिलाइदिए। त्यसले गर्दा उहाँहरूलाई राजनीति गर्ने, उहाँहरूले भोलिन्टियरली उहाँहरूले त्याग गर्नुपर्छ राजनीति। वास्तवमा यदि उहाँहरूले देशप्रेम छ भने, तर उहाँहरूले त्याग गर्नुहुन्न। यहाँ मेरो अन्तिम विषय चाहिँ यो छ, उहाँहरूले आफ्नो मिसनलाई अझ ऱ्याडिकलाइज गर्दै जाँदैछ। अब उहाँहरू आफ्नो मिसनमा मोर ऱ्याडिकल हुँदैछ। त्यो ऱ्याडिकल हुने भनेको आफ्नो मिसनलाई पुरै चाहिँ बल लगाएर उहाँले अगाडि बढाउँदैछ, जतिसुकै विरोध होस्, किनभने उहाँहरू कसैको सेवा गर्नलाई, कुनै एउटा महाशक्तिको सेवा गर्नका लागि खडा गरेको डोमेस्टिक प्रक्सी एजेन्सी हो, प्रक्सी पावर हो। त्यो पुरा तिर्नुपर्ने वा फर्काउनु पर्ने वा पुरा गर्नुपर्ने लायबिलिटी, त्यसको यिनीहरूको लायबिलिटी जे हो त्यो त यिनीहरूले सुरु गरेकै छैन। भर्खर दलाई लामालाई अफिसियल्ली दलाई लामाको के भन्छ त्यो के भन्छ बर्थडे मनाउने छुट दिए। पहिलो लायबिलिटीको एउटा सानो सङ्केत चाहिँ यिनीहरूले देखाएको छ। जे लायबिलिटी यिनीहरूको टाउकोमा छ नि, यिनीहरूमाथि भएको लगानीको लायबिलिटी जुन छ, इन्भेस्टमेन्टको लायबिलिटी, यो देशलाई खतरामा पुर्याउने अवस्थामा छ। अब यसको सूत्रधार यो अवस्थामा पुऱ्याएको अर्को स्टुपिड मान्छे त्यो केपी ओली र शेरबहादुर जेलजीले हो। यो मैले धेरैचोटि भनिसकेँ। इन्भाइटै नभएको अवस्थामा पनि यो धेरै महत्त्वपूर्ण विषय हो, हामीले बुझ्नुपर्ने, हामीले आफैमा समीक्षा गर्नुपर्ने। साङ्घाई कर्पोरेसन अर्गनाइजेसनको हाम्रो सहभागिता, बेल्ट एन्ड रोड इनिसिएटिभलाई हामीले स्वीकार गर्यो। बिआरआई फ्रेमवर्कभित्र 10वटा प्रोजेक्ट पनि स्वीकृत भएको। त्योभन्दा अगाडि सी जिनपिङ विचारधारा हाम्रो तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका दुईटा अध्यक्षले सी जिनपिङ विचारधारामाथि क्लास लिएको पनि हो। बेजिङबाट चाहिँ भर्चुअल क्लास तपाईँको स्कुल विभागले चलाएकै हो। हाम्रा दुईजना अध्यक्ष पनि त्यहाँ त्यसमा बसेकै हो। बिआरआई सम्झौता भएकै हो र चीनसँग ट्रेड एन्ड ट्रान्जिटको सम्झौता पनि भएकै हो। के को नाममा? In response to perceived Indian blockade, हैन? हामीले बुझेको भनेको भारतीय नाकाबन्दीको विरुद्धमा हामीले यो कदम चालेको। किन? भारतसँग नझुक्ने, हामी कुनै पनि हिसाबमा भारतसँग नझुक्ने, एक नझुक्ने, दुई नझुक्ने, तिन नझुक्ने। बरु हामी ट्रान्स हिमालयबाट ट्रेड एन्ड ट्रान्जिट एक्सेस निकालेर हामीलाई चाहिने नुन तेल सबै उताबाट हिमालयन ट्रान्स हिमालयन बोर्डर पारीबाट हामी ट्रान्स हिमालयन कनेक्टिभिटी विकास गरेर ल्याउने। अनि त्यसका साथसाथै हामीले हाम्रो जियो पोलिटिक्सलाई पनि रिक्यालिब्रेट गरेर एससिओ हुँदै, साङ्घाई कर्पोरेसन अर्गनाइजेसन हुँदै हामीले चीनद्वारा प्रस्तावित ग्लोबल गभर्नेन्स इनिसिएटिभ, 6वटा इनिसिएटिभ सहितको ग्लोबल गभर्नेन्स इनिसिएटिभभित्र लाने र त्यो ग्लोबल गभर्नेन्स इनिसिएटिभभित्रको पनि सबभन्दा महत्त्वपूर्ण इनिसिएटिभ एउटा इनिसिएटिभ चाहिँ ग्लोबल सेक्युरिटी इनिसिएटिभभित्र जाने र त्यो निर्णयसहित हामी चाहिँ हाम्रा प्रधानमन्त्री र तत्कालीन पार्टी नेपाली काङ्ग्रेसका उपसभापति, पार्टीको उपसभापति सभापति चाहिँ पूर्णबहादुर खड्का चाहिँ बेजिङमा भएको तपाईँको भिक्ट्री परेडमा चाहिँ गएको, भिक्ट्री परेडलाई हैन दर्शन गर्ने हेर्न पुगेको र त्यसको रिस्पोन्समा त्यसपछि के भयो हामीलाई थाहा छँदैछ। त्यो एउटा अतिवाद थियो नि त, त्यो सम्भव थियो नेपाल जस्तो एउटा स्मल स्टेटले त्यस्तो किसिमको रिक्यालिब्रेट गर्न सक्थ्यो? हामीले समीक्षा गरौँ न। ओलीजीले अब के बुझ्नुभयो खोइ, त्यो बेला त गगनले त्यसको त जमेर विरोध गर्नुपर्ने नि त। यदि गगन ठाउँ अहिले ठाउँ पाउने हो भने त त्यो बेला आफ्ना मान्छे राजनीतिक नियुक्ति पाउनलाई ओलीजीको चाकडी गर्ने अनि अहिले ठुलो कुरो गर्ने यस्ता यस्ता पनि पात्र हामीले हास्य पात्रहरू हामीले देखेको हो। यी सबै चिज हेरिरहँदाखेरि फेरि अब हिजो ओलीजीहरूले एउटा क्वाइनको एकतर्फ एक साइड क्वाइनको एक साइड हामीले देखाइरहेको थियो नेपालीहरूलाई, ट्रान्स हिमालयबाट कनेक्टिभिटीबाट गुटुटुटु सामान आउँछ, भारत नभए पनि हुन्छ, अझ तल भारतप्रतिको बोर्डरमा अब सिल गरे पनि केही नेपाल चाहिँ चलिरहन्छ। एउटा क्वाइन हामीले त्यस्तो आशा देखाएको थियो, अहिले ठ्याक्कै फ्लिप गरेर फेरि अर्को आशा देखाइरहेको छ फेरि।
हैन, अर्को आशा देखाइरहेको छ। अब चाहिँ पश्चिमाहरूको लगानी यसरी भित्रिन्छ कि $100 बिलियन त इकोनोमीको फ्रेमवर्क अब अहिलेको अर्थमन्त्रीले पुऱ्याइ नै हालेका अरे, हैन। त्यसपछि यहाँ चाहिँ कस्तो किसिमको सरकार हुने भयो भने सिङ्गापुरको जस्तो सरकार हुने, अर्को फ्लिप अब कोइन नेपाली जनतालाई। उतापट्टि ओलीहरूले एउटा सपना देखाएर कतिको जीवन बर्बाद गराए, नेपालीलाई कतिलाई दुःख दिए। यता फेरि अर्को अतिवादी आयो, सिङ्गापुरको जस्तो प्रशासन, शासन प्रशासन हुने, काम मात्रै गर्ने प्रधानमन्त्री, नबोल्ने, अर्को ड्रामा सुरु भयो। अब यो ड्रामा अब हामीले हेरेर बस्नु हुँदैन। हाम्रो जीवनसँग सिधा प्रत्यक्ष जोडिएको छ कि यो ड्रामा। 40 वर्षदेखि 50 वर्ष अर्को समयकाल मैले यो धरतीमा बिताउनु पर्नेछ, प्राण नत्यागेको दिनसम्म। कालले साँचे, हैन,
नमरी बाँचे।
नमरी बाँचे कालले साँचे, 40देखि 50 वर्ष यहाँ रहनुपर्ने हुन्छ, कम्तीमा 40 वर्ष त रहन्छ। अनि यो ड्रामाको कारणले हाम्रो निजी जीवन, हामी प्रत्येकको निजी जीवन, हामी प्रत्येकलाई एउटा न एउटा रूपको गणेश नेपाली बनाइराखेको छ नि अहिले राज्य सत्ताले। प्रत्येक नेपालीहरू कुनै न कुनै रूपको गणेश नेपाली हो। हामी भित्रभित्रै मरिरहेको छौँ, भित्रभित्रै हामी कमजोर बनाइरहेछौँ। यो ड्रामा अन्त्य गराउनको लागि अब देशले एउटा बाटो लिनुपर्छ भनेर नेपालको अस्तित्वगत सङ्कट र राष्ट्रिय पुनर्जागरणको आह्वान गर्ने हिसाबले एउटा प्रेस वक्तव्य तयार पारेको छ। त्यो म यहाँहरूको अगाडि वाचन गर्ने अनुमति चाहन्छु। प्रेस वक्तव्य नेपालको अस्तित्वगत सङ्कट र राष्ट्रिय पुनर्जागरणको आह्वान। आदरणीय पत्रकार मित्रहरू, आज म यहाँ कुनै दलगत विवादको पक्ष वा विपक्षमा बोल्न उपस्थित भएको छैन। म यहाँ एउटा गम्भीर राष्ट्रिय प्रश्न उठाउन उपस्थित भएको छु। के नेपाल आफ्नो ऐतिहासिक यात्राको निर्णायक मोडमा उभिएको छ? म विश्वासपूर्वक भन्न चाहन्छु, हो। नेपाल आज आफ्नो आधुनिक इतिहासको सबैभन्दा गम्भीर अस्तित्वगत सङ्कटको सामना गरिरहेको छ। हाम्रो राज्यको इतिहास करिब 3000 वर्ष पुरानो छ। यो केवल राजाहरू, युद्धहरू र राजनीतिक परिवर्तनहरूको इतिहास होइन। यो मानव सभ्यतालाई मार्गदर्शन गर्ने ज्ञान, दर्शन र प्रज्ञाको इतिहास हो। यही भूमिले विश्वलाई गौतम बुद्ध दियो। यही भूमिले सह अस्तित्व, बहुलता र आध्यात्मिक मानववादको सन्देश दियो। यही भूमिले विविधतालाई विभाजन होइन, साझा सभ्यताको आधार बनायो। तर आज हामी आफैसँग प्रश्न गर्न बाध्य भएका छौँ, के हामीले आफ्नो इतिहासको उचाइ अनुसारको राष्ट्र निर्माण गर्न सकेका छौँ? यो गम्भीर सवाल हो। हामी राजनीतिक अस्तित्वमा छौँ, अहिले मात्र होइन, विगत आधुनिक कालदेखि राणाकाल, शाहकाल, तथाकथित रूपमा स्थापित भएको प्रजातान्त्रिक कालमा पनि हामीले राजनीतिक स्थिरता कहिले पनि हासिल गर्न सकेनौँ। हाम्रो अर्थतन्त्र परनिर्भर बन्दै गएको छ। लाखौँ युवाहरू आफ्नो भविष्य खोज्न विदेशिन बाध्य छन्, आज पनि छन्, हिजो पनि छन्, वा देशभित्र निराशाको कालो बादलबीच आत्मदाहसम्म गर्न बाध्य छन्। हिजो पनि गरेका छन्, आज पनि गरिरहेका छन्। राज्यका संस्थाहरूमाथि जनविश्वास कमजोर हुँदै गएको छ। समाजमा निराशा, आक्रोश र अनिश्चितता बढ्दै गएको छ। हामी विकासका सम्भावनाले भरिएको राष्ट्र भएर पनि आत्मविश्वासको सङ्कटमा बाँचिरहेको छ। यति मात्र होइन, विश्व राजनीति स्वयं एक नयाँ युगमा प्रवेश गरिसकेको छ। शक्ति सन्तुलन बदलिँदैछ। एसियाको उदय भइरहेको छ। भारत र चीन विश्वका राजनीतिक निर्णायक शक्तिको रूपमा उभिएका छन्। यस्तो समयमा नेपाललाई केवल प्रतिक्रियात्मक राजनीति होइन, एउटा स्पष्ट राष्ट्रिय दृष्टिकोण र सभ्यतागत आत्मविश्वासको आवश्यक छ। म स्पष्ट रूपमा भन्न चाहन्छु, नेपालको सङ्कट कुनै एक सरकार, कुनै एक दल वा कुनै एक नेताको असफलता मात्र होइन। यो हाम्रो सामूहिक राष्ट्रिय असफलताको परिणाम हो।
हामीले विगतका दशकहरूमा राज्य सञ्चालनमा दीर्घकालीन राष्ट्रिय सोचको अभाव देखायौँ। हामीले आधुनिकताको नाममा आफ्नो जरोबाट आफैलाई अलग गर्यौँ र अरूको नक्कलमा आफूलाई मानसिक र भौतिक रूपमा दासत्वमा रमायौँ। हामीले संस्थाहरूलाई बलियो बनाउन सकेनौँ। हामीले राष्ट्रिय हितभन्दा दलगत र व्यक्तिगत स्वार्थलाई माथि राख्यौँ। हामीले राजनीतिक परिवर्तनलाई राज्य रूपान्तरणमा बदल्न सकेनौँ। संस्थाहरूमध्येमा एउटा संस्थाको बारेमा पनि यहाँ भन्नै पर्छ, राज संस्था। त्यो राज संस्था भन्नेलाई पनि हामीले यति पत्तुर बनाएर फ्याँक्यौँ, त्यसमा राजा र जनता दुवै त्यसमा दोषी छन् फेरि, र विदेशी शक्तिको त त्यहाँ षड्यन्त्र छँदैछ फेरि त्यो, तर राजा र जनता दुइटैले त्यो विदेशी शक्तिको षड्यन्त्र बुझेन फेरि। राजा पनि त्यो विदेशी शक्तिको षड्यन्त्रमा फस्यो, जनता पनि फसे। यस्तो अवस्थामा आज हाम्रो छ। आज नेपाललाई केवल नयाँ सरकार होइन, नयाँ राष्ट्रिय चेतनाको आवश्यक छ। त्यही नयाँ राष्ट्रिय चेतनाको दार्शनिक आधारको रूपमा म स्वदेशवादको अवधारणा प्रस्तुत गर्दछु। स्वदेशवाद कुनै प्रतिक्रियावादी विचार होइन। विशेषतः यो वामपन्थीहरूले यस्तो आरोप लाउने गर्छ, जसले मार्क्सवाद, लेनिनवाद, माओवादका कुरा गर्छ, मालेमावादका कुरा गर्छन्, उनीहरूले स्वदेशवादलाई प्रतिक्रियावादी विचार भनेर आरोप लाउन सक्ने सम्भावना धेरै छ। तर स्वदेशवाद कुनै प्रतिक्रियावादी विचार होइन। यो कुनै जातीय, धार्मिक वा सांस्कृतिक वर्चस्वको परियोजना पनि होइन। यसलाई उदारवादी भन्नेहरूले, पुँजीवादी भन्नेहरूले फेरि जातीय, धार्मिक वा सांस्कृतिक वर्चस्वको कुरा गर्ने यो सनातन पश्चगमनकारी विचार भनेर आरोप लाउन सक्ने खतरा पनि छन् नेपाली काङ्ग्रेस जस्ता शक्तिले। यो त्यो पनि होइन। स्वदेशवाद भनेको नेपालको इतिहास, भूगोल, सभ्यता, जनअनुभव र सांस्कृतिक स्मृतिबाट उत्पन्न हुने आधुनिक राष्ट्रिय पुनर्निर्माणको दर्शन हो। यसले विश्वबाट अलग हुने होइन, आफ्नै खुट्टामा उभिएर विश्वसँग संवाद गर्ने आत्मविश्वास निर्माण गर्न खोज्छ। स्वदेशवादका तीन सभ्यतागत स्रोत छन्, ब्राह्मण, श्रमण र लोकायत। यो तीनटा महान परम्पराहरू छन् जसको अभ्यास नेपालमा करिब करिब 15,000 वर्षदेखि निरन्तर अविच्छिन्न रूपमा हुँदै आएको छ। ब्राह्मण परम्पराले हामीलाई ब्रह्माण्डीय व्यवस्था, कस्मोलोजिकल सिस्टम, नैतिक शासन, धर्म र कर्तव्यको बोध गराउँछ। यो कम्युनिस्टहरूले भने जस्तो होइन यो ब्राह्मण भन्ने शब्द। यो वामपन्थीहरूले जसरी यसलाई कुरूप बनाइदिए, पश्चिमाहरूको ज्ञान प्रणाली आफ्नो मस्तिष्कमा राखेर, त्यस्तो होइन ब्राह्मण परम्परा। श्रमण परम्पराले करुणा, प्रश्न गर्ने साहस, आत्मानुशासन, मानव मुक्तिको चेतना प्रदान गर्दछ। यही परम्पराले संसारलाई बुद्धको मध्यम मार्ग र आत्मनिर्भरताको दर्शन दियो। यो चाहिँ श्रमणभित्र पर्छ। लोकायत परम्पराले जनताको जीवन अनुभव, प्रकृतिप्रतिको सम्मान, स्थानीय ज्ञान र व्यवहारिक बुद्धिमत्तालाई राष्ट्र निर्माणको आधार मान्छ। त्यसैले यसलाई लोकायत भनिन्छ। यी तीन सभ्यतागत स्रोतहरूबाट स्वदेशवादका तीन आधारभूत सिद्धान्तहरू निर्माण हुन्छ, जसले हामी ऋत, प्रतीत्य, अनेकान्त भन्छौँ हामी संस्कृतमा। संस्कृतमा ऋतबाट ऋतु आउँछ। हामी ऋतु अनुसारको आफ्नो जीवन प्रणाली बाँच्दै आएका छौँ हाल पर्यन्त। ऋतले हामीलाई बताउँछ कि कुनै पनि राज्य नैतिकता, विधिको शासन र संस्थागत अनुशासन बिना टिक्नै सक्दैन। भ्रष्टाचार, अराजकता र संस्थागत पतन ऋतको पतनको, ऋतको विघटनका लक्षणहरू हुन्। र नेपालमा आज हाम्रा यो वैदिक र ब्राह्मण परम्पराबाट आएको रीत यो पुरा विघटन हुँदाखेरि हाम्रो समाज जतिसुकै यो पश्चिमी ज्ञान प्रणाली, मार्क्सवाद, लेनिनवाद, उदारवाद, पुँजीवादको आधारमा जतिसुकै हामीले हाम्रो छोराछोरी हामीहरूलाई, हाम्रो समाजलाई नैतिकवान बनाउन खोजे तापनि हामी डोनाल्ड ट्रम्प जस्तै हुन थाले, नैतिकवान हुनुको सट्टा। प्रतिज्ञाले हामीलाई सिकाउँछ कि हामी सबै एक अर्कासँग जोडिएका छौँ। नेपालको समृद्धि कुनै एक वर्ग, क्षेत्र वा समुदायको एकल परियोजना हुन सक्दैन।
हिमाल पहाड र तराई मधेस, आदिवासी, खस, दलित, मधेसी, महिला र युवा, हामी सबैको भविष्य साझा छ भन्ने कुरा प्रतित्यले, यो बुद्धिज्मबाट आएको यो प्रतीत्य समुत्पादवाद भन्ने। अनेकान्तवाद यो जैनबाट आएको। अनेकान्तले हामीलाई सत्यको बहुलता स्वीकार गर्न सिकाउँछ। लोकतन्त्रको अर्थ एकल विचारको विजय होइन, विविध दृष्टिकोणको शासन र संवादको संस्कृति हो। यसैले म आज एउटा नयाँ राष्ट्रिय मार्ग प्रस्तुत गर्दछु। रीतमा आधारित नैतिक राज्य, प्रतित्यमा आधारित सहअस्तित्वपूर्ण समाज, अनेकान्तमा आधारित बहुलतावादी लोकतन्त्र नेपालको जरुरी छ। यो नैतिक राज्य, सहअस्तित्वपूर्ण समाज र बहुलतावादी लोकतन्त्र आधुनिक लोकतन्त्रको केन्द्रीय कुराहरू हुन्। तर यसलाई पुष्टि गर्ने दार्शनिक मान्यता हामीले फ्रान्सेली, बेलायती, अङ्ग्रेजी, अमेरिकन वा जर्मनको वा रसियन पुस्तकबाट ल्याउनु जरुरी छैन। तपाईँले वैदिक परम्पराको रीत, बौद्ध परम्पराको प्रतित्य र जैन परम्पराको अनेकान्तबाट यो सबै कुरा दार्शनिक रूपमा प्रमाणित गर्न सक्छ। किनभने म यसका विद्यार्थी हुँ र म यो विषयमा आफूलाई पूर्ण विश्वास र कन्फिडेन्सको साथ यो भन्न सक्छु। यही नेपालको सभ्यताका पुनर्जागरणको आधार हो, यही स्वदेशवादको सार हो। आज म सम्पूर्ण नेपाली जनतालाई एउटा गम्भीर आह्वान गर्न चाहन्छु। हामीले निराशालाई आशामा बदल्नुपर्छ, हामीले विभाजनलाई सहकार्यमा बदल्नुपर्छ, हामीले राजनीतिक प्रतिस्पर्धालाई राष्ट्रिय सहमतिमा रूपान्तरण गर्नुपर्छ, हामीले दलभन्दा माथि राष्ट्र र सत्ताभन्दा माथि सभ्यताको प्रश्न उठाउनुपर्छ। नेपाललाई नयाँ राष्ट्रिय सहमति आवश्यक छ। राज्य क्षमता निर्माण, उत्पादनमुखी अर्थतन्त्र, युवा सशक्तिकरण, सामाजिक न्याय र सन्तुलित र स्वाधीन र राष्ट्रिय हितमा आधारित विदेश नीतिमा हामीले राज्य क्षमता निर्माण गर्न जरुरी छ। एउटा राष्ट्रिय सहमति गरेर काम गर्न जरुरी छ। यदि हामीले आज सही निर्णय गर्न सकेनौँ भने इतिहासले हामीलाई क्षमा गर्ने छैन। यो गम्भीर मोडमा हामी उभिएका छौँ। तर यदि हामीले आफ्नो सभ्यताका चेतनालाई पुनः जागृत गर्न सक्यौँ, यदि हामीले स्वदेशवादलाई आधुनिक राष्ट्र निर्माणको आधार बनाउन सक्यौँ भने वर्तमान सङ्कट नै नेपालको नयाँ युगको प्रारम्भ बन्न सक्छ। म आज यो ऐतिहासिक विश्वासका साथ आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। नेपाल कुनै असफल राष्ट्र बन्ने नियतिका साथ जन्मिएको देश होइन। यो हजारौँ वर्ष पुरानो सभ्यताको जीवित अभिव्यक्ति हो। यसको आत्मा अझै जीवित छ। आवश्यक केवल राष्ट्रिय आत्मविश्वास, राजनीतिक दूरदृष्टि र पुनर्जागरणको सामूहिक सङ्कल्प। यही दृष्टिकोणबाट हेर्दाखेरि वर्तमान राष्ट्रिय स्वतन्त्र पार्टी र वर्तमान सरकारमा यो कुनै पनि गुण तपाईँले पाउनुहुन्न। यो बडो सङ्कट र दुःखदायी कुरा हो। अनि यो सरकार र हाम्रो देश सम्झेर ल्याउँदाखेरि मलाई त एकदमै गाह्रो हुन्छ। एकदमै तपाईँको यो मुलुकको यो अवस्था कसरी भयो भन्न त सतीले सराप्यो भनेर साधारण जवाब दिनु छ, त्यसरी भन्न पनि नमिल्ला। आउनुहोस्, हामी नयाँ नेपालको खोजी गरौँ। आत्मविश्वासी नेपाल, न्यायपूर्ण नेपाल, समावेशी नेपाल, समृद्ध नेपाल र आफ्नो सभ्यताका चेतनामा गर्व गर्ने नेपाल। नेपालको पुनर्जागरण अब विकल्प होइन, राष्ट्रिय आवश्यकता हो। धन्यवाद। अब म यहाँहरूसँग रहेको प्रश्नहरूको यदि रहेको छ भने प्रश्नहरू लिन चाहन्छु। धन्यवाद छ।
यही विषयवस्तुको सेरोफेरोमा गरौँ है साथी हो, नत्र फेरि यहाँ कन्टेक्स्ट मिल्दैन। ल भनौँ त, होइन यसैमा पहिला यसो साथीहरूको एक दुईवटा छ भने जाओस् ल,
अरू कन्टेक्स्ट पनि ल्याउनु मिल्ने भयो।
अब हाम्रो सोचाइ, हामीले जुन सोच्छौँ त्योभन्दा हजुरले गजब तरिकाले व्याख्या गरिसक्नुभयो होइन। हामीले तपाईँले बोलेको कुरा त हामीले त 1% पनि बुझेको छैन होइन।
जुन मैले अघि नै भनेको थिएँ सर।
जस्तै हाम्रो यति पुरानो देश होइन, 3000 वर्ष त सभ्यतै भएको भन्नुभयो, 15,000को हजुरले कुरै निकाल्नुभयो होइन। अब हामीसँग त यति धेरै तागत छ कि हाम्रो यो अध्ययन गर्नको लागि विदेशीले के के गरिरहेछन् यो त तपाईँलाई हाम्रोभन्दा बढी थाहा नै होला होइन। यति अध्ययन गरिरहेछन् कि हामीसँग भएको धेरै क्षमताहरू, हाम्रा मठ मन्दिर, हाम्रा मूर्तिहरूको विदेशीहरूले कसरी प्रयोग गरिरहेछन् भनेर हजुरले अघि पनि भन्नुभयो होइन।
र इन्डोनेसियाको प्रसङ्ग हजुरले जोड्नुभयो, संस्कृत भाषाको प्रसङ्ग यहाँले जोड्नुभयो होइन। अब तन्त्रकै कुरा गर्ने हो भने तन्त्रमा त अरू देशको भन्दा हामी धेरै अगाडि छौँ होइन। स्वयम्भू मुनि एउटा वज्र, ठुलो वज्र छ, त्यो चाहिँ चट्याङ पनि रोक्न सक्थ्यो तान्त्रिकहरूले, त्यति शक्ति त्यहाँ छ भन्ने कुरो छ। अरू त कथाहरू सुन्यो भने त हामी त ओहो यस्तो पनि हुन्छ र पनि भन्छौँ, धेरैले पत्याउनु दैनौँ पनि होइन। यी कुराहरू चाहिँ हामीले किन बुझाउन नसक्या, तपाईँहरूले किन बुझाउन नसक्या होइन? यसमा के कमजोरी छ र यसलाई पुनर्जागरण गर्नको लागि के गर्नु पर्ला सर, के गर्न सकिन्छ?
अब धेरै महत्त्वपूर्ण प्रश्न हो यो। एउटा तपाईँको यो एउटा अफ्रिकी नेता डेस्मन्ड टुटु, जो आर्च बिसप हो अफ्रिकाको चर्चको आर्च बिसप, किनभने अफ्रिकामा चाहिँ इङ्ग्लिसहरूले शासन गरेको हुनाले इङ्ग्लिस चर्चकै, चर्च अफ इङ्ल्यान्डकै त्यहाँ विस्तार भएको हो। उनको एउटा भनाइ छ, उनी अफ्रिकी हुन्, पछि त आर्च बिसप भए, त्यत्रो अफ्रिकाभरिका वा साउथ अफ्रिकाका प्रोटेस्टेन्ट चर्चको चाहिँ प्रमुख भए। तर उनले एउटा राम्रो बडो बडो महत्त्वपूर्ण कुरा गरिरहेको छ कि त्यो विषय म राखेर यहाँलाई यहाँको प्रश्नमा म जान चाहन्छु। उनी के भन्छ भने, when the Europeans came to Africa, when they came to Africa, they भन्ने शब्द प्रयोग गरेको छ, when they came to Africa, they had the Bible, we had the land. They said, let's pray. And we closed our eyes for the prayer. When we opened our eyes, they had the land, we have the Bible. यो बडो गम्भीर विषय हो। त्यो डेस्मन्ड टुटुले जुन रियलाइजेसन गरेको छ, यो कोलोनाइजेसनको एउटा मास यो बिग प्रोजेक्ट हो कि यसलाई पश्चिमी चिन्तकहरूले ब्रिटिस, अमेरिका, स्पेनिस, अहिलेको अमेरिका, पहिलाको British, Spanish, Dutch, Portuguese, French, जर्मन्सहरूले गरेकोलाई चाहिँ उनीहरूको एउटा शब्द छ, त्यसलाई चाहिँ तपाईँको के अरे यो प्लन्डर्स भन्छ, प्लन्डरिङ भन्छ कि अङ्ग्रेजीमा प्लन्डरिङ भनेको लुटपाट गर्ने। र युरोपियनहरूले चार किसिमको एक्सकर्सन ग्लोबल्ली गरेको छ। चार किसिमको एक्सकर्सन, पदयात्रा, एक्सकर्सन भनेको पदयात्रा वा लामो यात्रा। पहिलो यात्रा चाहिँ उनीहरूको चाहिँ सर्च अफ वेल्थ, धनको खोजीमा गरेको थियो अरे। अमेरिकामा जाने, एसियामा आउने, त्यो धन भनेको चाहिँ गोल्ड एन्ड डायमन्ड्स थियो। त्यो बेला चाहिँ यो करेन्सी, डलर वा करेन्सीहरू आएको थिएन। गोल्ड एन्ड डायमन्डको खोजीमा, वेल्थ भनेको गोल्ड एन्ड डायमन्डको खोजीमा उनीहरू जान्थे, सर्च अफ वेल्थ। दोस्रो चाहिँ उनीहरूको सर्च अफ मार्केट, बजारको खोजीमा। त्यो चाहिँ इस्ट इन्डिया कम्पनी बनाएर निर्माण गरे। एसियामा आउँदाखेरि इस्ट इन्डिया कम्पनी बनाएर आए। त्यो आउँदाखेरि चाहिँ त्यो चाहिँ किन आयो भन्दा सर्च अफ मार्केट, बजारको खोजीमा। पहिला चाहिँ धनको खोजीमा, अहिले चाहिँ सर्च अफ प्रफिट, नाफाको खोजीमा आउने हो। हामीले यहाँ पिराखेको कोको कोलाको नाफा, कोको कोलाको हेडक्वार्टर कहाँ छ भने अमेरिकामा, त्यहाँ पुग्छ त्यो नाफा, त्यहीँ पुग्छ होइन। अहिले चाहिँ सर्च अफ प्रफिट। तर अहिले लास्टमा आजकल चाहिँ तपाईँको के भने search of minerals and rare earth. अहिले चाहिँ मिनरल्स र रेयर अर्थ एन्ड युरेनियम तिनवटाको खोजीमा, मिनरल्स, रेयर अर्थ एन्ड युरेनियमको खोजीमा अहिले उनीहरू संसारभरि। र यो अहिले नेपालमा जुन किसिमको प्रक्सी गभर्मेन्ट खडा गरेको छ, नेपालको भूमिमा, नेपालको सरहदभित्र, नेपाल राज्यको सरहदभित्र रहेको यो रेयर अर्थ र युरेनियमहरूको खोज गर्नको लागि यहाँ चाहिँ तपाईँको प्रक्सी गभर्मेन्ट चाहियो। योभन्दा अगाडिको रामशरण महतको गभर्मेन्टले उनीहरूलाई प्रफिटको लागि यहाँ बाटो खोल्यो, त्यसलाई ग्लोबलाइजेसन भन्थ्यो नि होइन, त्यसलाई इकोनोमिक लिबरलाइजेसन। त्यो रामशरण महतले 1990मा 46 सालतिर गरेको, 46-47 सालतिर, ल यहाँ आएर प्रफिट लैजाऊ भनेर प्रफिटको लागि बाटो खोल्यो।
त्योभन्दा अगाडि धनको खोजीमा नेपालमा उनीहरू आएन, तर नेपालमा श्रमको खोजीमा आए। ब्रिटिस इन्डियामा चाहिँ हाम्रो लाउरे बनाउनको लागि आए, हैन। तर यहाँको त्यो बेला उनीहरू यहाँ आउँदाखेरि उनीहरूले यहाँको एन्टिक्विटिज, यहाँको चाहिँ अति दुर्लभ कलाकृतिहरू ती सबै उनीहरूले लगे। नेपालमा गोल्ड एन्ड डायमन्ड त पाएन अफ्रिकामा वा ल्याटिन अमेरिकामा जस्तो, तर यहाँ के पायो? एन्टिक्विटिजहरू पायो, पुराना कलाकृति र वस्तुहरू पायो। त्यो सबै उनीहरूले लगेर अक्सन हाउसमा अहिले तपाईँको $20 मिलियन, $30 मिलियन प्राइसमा चाहिँ अक्सन हुन्छ। त्यो पनि सम्पत्ति नै हो। यस्तो बनाए। यो कुरा हामीले, यो सबै कुरालाई हामीले सहज रूपमा स्वीकार गरे, किनभने यसलाई हामीले मोडर्नाइजेसन भन्ने, डेभलपमेन्ट भन्ने, यस डेभलपमेन्टको नारामा, मोडर्नाइजेसनको नारामा यो कुरा हामीले स्वीकार्य बनाए। अहिले यसको विरुद्धमा संसारभरि रेसिस्ट गर्ने क्रम सुरु भएको छ, प्रतिकार गर्ने क्रम सुरु भएको छ। त्यही प्रतिकार स्वरूप आज म पनि यो प्रेस वक्तव्यसहित यहाँहरूको माझमा उभिएको छु। तर उनीहरूको एजेन्सी यहाँ यति बलवान एजेन्सिजहरू छ, बोल्दै नबोल्ने उनीहरूको काम गर्ने भनेपछि बुझिहाल्नुभयो तपाईँहरूले उनीहरूको एजेन्सिजहरू, होइन? नेपाली काङ्ग्रेस पनि त उनीहरूको एजेन्सी हो। पहिलोचोटि शेरबहादुरजीले म उनीहरूको एजेन्सी पूर्ण रूपमा बन्दिनँ भनेर हिम्मत गरेको, कुटाइ खानु पऱ्यो बिचरा, अब के गर्ने, होइन? अवस्था त्यो छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यो समीक्षा अब हामीले गर्ने बेला आएको छ। तर एउटा रमाइलो के छ भने भारतले यो रेसिस्टेन्समा, चाइनाले यो रेसिस्टेन्समा चाइना त पूर्ण रूपमा सफल भयो भन्दाखेरि कम्युनिस्ट पार्टी, मार्क्सवादी लेनिनवादी विचार भनेर भने तापनि, त्यही पश्चिमीहरूको ज्ञान मार्क्सवादी लेनिनवादी विचार भनेर भने तापनि, कम्युनिस्ट स्टेट भनेर भने तापनि चाइनाले यो वेस्टर्नाइजेसन, पश्चिमीकरण र वेस्टर्न प्लन्डरिङ, पश्चिमी लुटपाटलाई रोक्न मात्रै सफल भएन, उसले आज आफूलाई एउटा शक्तिशाली रूपमा उभ्याउन पनि चाइना सफल भए। भारत पनि त्यही बाटोमा गइरहेछ। तर त्यो भारत र चाइनालाई टार्गेट गरेर बङ्गलादेश, श्रीलङ्का, नेपाल जस्ता छिमेकीमा चाहिँ पाकिस्तान जस्तालाई चाहिँ भ्यासल स्टेट बनाएर उनीहरूले प्रयोग गरिरहेको छ, होइन? अब यो त बडो दुर्दशाको स्थिति छ, हेर्नुहोस्, कम त दुर्दशाको स्थिति छ। तपाईँलाई लाग्छ पाकिस्तान भन्ने देश अहिले आफ्नो हिसाबले चलिरहेछ? पाकिस्तान पनि कहिले पनि देश बनेन। त्यो पाकिस्तान चाहिँ मिलिट्री जेनरल्सहरूको वीरता जस्तो हो। त्यो भूमि भारतबाट चाहिँ छुट्यो, होइन? भारतबाट छुटेर एउटा इस्लामिक गणतन्त्र भनेर इस्लामको नाममा एउटा गणतन्त्र स्थापना गर्यो भनियो। त्यसमा जिन्नाले गान्धीलाई पनि कन्भिन्स गरे, ब्रिटिसलाई पनि कन्भिन्स गरे। ब्रिटिसको त आफ्नो स्टार, आफ्नो ब्रिटिस अमेरिकाको त आफ्नो योजना थियो डिभाइड गर्ने, टुक्राउने, उसले त टुक्राउन चाहन्थ्यो। र जिन्नाले गान्धीलाई पनि बाध्य बनाए, स्वीकार गरे पाकिस्तान इस्लाम पपुलेसनको लागि भनेर, भारतवर्षको इस्लाम पपुलेसनको लागि भनेर। र त्यो इस्लामिक गणतन्त्रको रूपमा बनाएको जुन टेरिटोरी छ, त्यो सरहद छ, पाकिस्तान भन्ने इस्लामिक गणतन्त्रको सरहद छ, त्यो त्यहाँको राजनीतिज्ञहरूको भन्दा पनि त्यहाँको मिलिट्री कम्प्लेक्सको, मिलिट्री पावरको चाहिँ वीरता जस्तो छ, त्यहाँको जेनरल्सहरूको वीरता जस्तो छ, त्यस्तो राज्य छ त्यहाँ।
सर, अब
अब यता नेपाल पनि के बन्छ थाहा छैन है मलाई। अब यो प्रश्न
प्रश्न आयो, तपाईँसँग प्रश्न राख्ने क्षमता त हामीसँग छैन होइन। तपाईँ त्यति अध्ययनशील व्यक्ति, तपाईँ त्यति हिजोका कालखण्डहरूलाई राम्रोसँग अध्ययन गर्नुभएको छ, जेनेरेसनले भन्दा हाम्रोभन्दा अघिल्लो पुस्ता होइन। अब यो अहिले हामीले हिजो पूर्वीय दर्शनका कुराहरू पनि गऱ्यौँ, त्यसपछि मनुस्मृतिका कुराहरू पनि गऱ्यौँ, त्यसपछि यो 70-80 वर्ष जसरी यो हाम्रो स्वदेशवादको कुराहरू पनि आए छिसफुस रूपमा। तर अहिले तपाईँले आएर यो 70-80 वर्षपछि स्वदेशवादको जस्तो विचार ल्याएर आउनु भएको छ, यसमा चाहिँ पूर्वीय दर्शनका विषयहरू पनि छन्, यसमा मनुस्मृतिका कुराहरू पनि छन्, यसमा हिजोका हामीले हाम्रो पिता पुर्खाहरूले जति रुल अफ लमा उनीहरूले आफ्नो कानुन शासन पद्धति विधानमा रहेर गरे, त्यसका सबै सारांशमा आज त्यो नोटिस गरेर तपाईँ यहाँ प्रेस मिटसम्म आइपुग्नु भएको छ। यहाँनिर तपाईँ अध्ययनरत पनि हुनुहुन्छ क्या। अब भोलिका दिनमा यसलाई आत्मसात गरेर नेपालवादको अथवा स्वदेशवादको यी एजेन्डाहरूलाई लिएर हामीले कानुन बनाउनु पर्ने, यसलाई रुल अफ लमा लिनुपर्ने, त्यस्ता आधारहरूका लागि त नेपालीहरूले पनि आफ्नो चेतना स्तरमा परिवर्तन गर्नुपर्ने होला, होइन? र अर्का कुरा, हाम्रा विदेशी वादहरूले जसरी नेपालमा हाबी अहिले चाहिँ आफ्ना अभियान चलाइरहेका छन् र शासन गरिरहेका छन् र यो ती शक्ति केन्द्रहरूले आफ्ना चाहिँ ट्रायल गरिरहेका छन् आफ्ना वादहरूलाई कसरी सक्सेस बनाउने, यहाँ प्रयोगशाला गराउने र त्यहाँ सफल बनाउने। यो त हिजोका दिनमा पनि हामीले हजारौँ भिडियो एपिसोडहरूमा खिचिसकेका अवस्था छ। अब हामी अरू कुरा छोडिदिउँ, यो स्वदेशवादलाई तपाईँले ल्याएका कोट गरेका यी आजका एजेन्डाहरूलाई कसरी चाहिँ मन्त्र बनाएर जनताले अनुसरण गर्ने गरेर चाहिँ अगाडि बढ्ने, त्यो विशेष एउटा चिन्ताको विषय रह्यो। अब यसैलाई खण्डन गर्नुहुन्छ भने गर्नु, न त आन्सर पनि यही हो, प्रश्न नि यही हो।
अब यसमा तपाईँको आशय चाहिँ मैले बुझिसकेँ। मेरो चाहिँ हामी यो नलेज मेकिङमा अथवा बुझ्ने कुरामा ग्रिकहरूले सिकाएको मेथडलाई चाहिँ डाइलेक्टिक भन्छ, द्वन्द्वात्मक। र आजसम्म हामीले त्यो द्वन्द्वात्मक विधिलाई नै सबभन्दा वैज्ञानिक विधि भनेर हामी कुरा गर्छौँ। कहिलेकाहीँ त हामी हाम्रो संस्कृतमा भएका वादे वादे चाहे जायते तत्त्वबोध भन्ने शब्दलाई पनि द्वन्द्वात्मकता भनेको यही हो भने वास्तवमा द्वन्द्वात्मक मार्क्सले भनेको, ग्रिक एरिस्टोटलले भनेको द्वन्द्वात्मकता, हेगेल र मार्क्सले भनेको द्वन्द्वात्मकता, यो र वादे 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 जायते तत्त्वबोध फरक कुरा हो। सारमा अर्को एकदमै मिल्दै नमिल्ने कुरा हो। हामी त्यो संस्कृतको विद्यार्थी वा दर्शनशास्त्रको विद्यार्थीलाई हामीलाई त थाहा हुन्छ। डायलेक्टिक मेथडमा चाहिँ के हुन्छ भने थेसिस, एन्टाइथेसिस र सिन्थेसिस निर्माण गर्नुपर्ने हुन्छ। तपाईँको प्रश्नमै त्यसपछि तपाईँको प्रश्नलाई थेसिस मान्यो भने मैले एउटा एन्टिथेसिस एन्सर दिएर एउटा सहमति वा तेस्रो पक्ष अवस्था सिन्थेसिस निर्माण गर्नुपर्ने। यो एब्सर्ड विधि हो। यो चाहिँ बुद्धिहीनहरूको मेथड हो, साइन्टिफिक होइन यो मेथड। म कुनै पनि नेपालका मार्क्सवादी, म बाबुरामजीलाई चुनौती नै दिन चाहन्छु, तपाईँ ब्राह्मणको छोरा हो, म मासिनी मतवाली तामाङको छोरा हो, म यो सवालमा तपाईँसँग म शास्त्रार्थ गर्न तयार छु। तपाईँको पूर्वज भट्टराईहरूले शाहवंश स्थापित गर्यो भनेर तपाईँ गर्व गर्नुहुन्छ, तर कम्युनिस्ट बनेर तपाईँले यो देशलाई जति यो देशको ध्वंस गर्न तपाईँ जवाबदेही छ, तपाईँ 10 जन्ममा पनि त्यो पाप तपाईँको पखालिँदैन। यो बाबुराम भट्टराईजी जस्तो पात्र, एउटा उहाँको एउटा उदाहरण मात्रै दिएको मैले, बाबुरामलाई मात्रै।
उहाँ आत्मआलोचित गरिसक्नुभयो, बाबुआमासँग टिका ताला लाग्नुभयो होइन, 2-4 वर्ष अगाडि।
अब तपाईँको विषयमा, तपाईँको प्रश्नमा म आउँदैछु। हाम्रोमा चाहिँ एउटा संवादात्मक विधि भनेको डायलोजिकल मेथड हुन्छ। त्यो डायलोजिकल मेथड भनेको चाहिँ के हो भने तपाईँको प्रश्नको शाब्दिक अर्थमा भन्दा पनि आशयमा जाने। शाब्दिक अर्थ खोज्ने हो भने प्रश्न र जवाब तपाईँले नै दिइसक्नुभयो। आशयमा जाने हो भने तपाईँले यसपछिको योजनाहरू बुद्ध छिरिङ मोक्तानसँग छ कि छैन भनेर राख्नुभयो। त्यही हो नि त, what is your way forward अङ्ग्रेजीमा भन्दाखेरि होइन। अब त्यसमा त्यो आशय चाहिँ तपाईँले फेरि सद्भावसहित राख्नु भएको छ। तपाईँको त्यो आशयभित्र यो बुद्ध छिरिङ मोक्तानले जे भनेको छ त्यो सफल भए हुन्थ्यो भन्ने सद्भाव चाहिँ छ फेरि, होइन। त्यो सद्भावसहित शङ्का, सद्भावसहितको शङ्का राख्नु भएको छ। आज यो प्रेस वक्तव्यसहित म आउँदाखेरि त्यो तपाईँको सद्भाव पूर्णता गराउन सक्छु भन्ने कन्फिडेन्सको साथ म प्रेस वक्तव्य जारी गर्ने, आफ्नै हस्ताक्षरमा जारी गर्ने ठाउँमा पुग्या हो। 20 वर्षमा मैले मेरो हस्ताक्षरमा अहिलेसम्म कुनै पनि प्रेस वक्तव्य जारी गरेको छैन। मैले धेरैको प्रेस वक्तव्य जारी गराएँ, होइन, धेरैले सहयोग गरेँ, तर आफ्नै हातबाट प्रेस वक्तव्य जारी गरेको पहिलोचोटि हो र त्यो कन्फिडेन्ट अहिले ममा आइसकेको छ। तपाईँको प्रश्नको जवाब मैले यसरी दिएँ।
मैले एउटा राखेँ त, एउटा होइन दुईवटा राख्छु। स्क्यामबाट आएको सरकार भन्नुभयो, त्यो अलिकता प्रश्न गरिदिनु होला। अनि हिजोको दिनमा पनि यो तिब्बतियन धर्मगुरु दलाई लामाको चाहिँ यहाँ नेपालमा कार्यक्रम हुँदाखेरि हिजोको सरकारले पनि हस्तक्षेप गर्थ्यो। सरकारको नोटिसमा आउँदाखेरि चाहिँ उसले त्यो कार्यक्रम हुनु दिँदैन थियो।
अहिले चाहिँ केही दिन अगाडि भएको घटना चाहिँ सरकारको नोटिसमा थियो, त्यसमा विदेशी कूटनीतिक नियोगका कर्मचारीहरू पनि गए, अनि त्यसमा तर सरकारले कुनै हस्तक्षेप गरेन। यसले चाहिँ नेपाल भारत सम्बन्धलाई चाहिँ कहाँ पुर्याउँछ यहाँको विचार के छ चाइना सम्बन्ध?
एक्ज्याक्टली। अब त्यसमा त्यही हो, स्क्याम भनेको किन भनेदेखि त्यो काम गराउनलाई त सजिलै राजनीतिक रूपमा सजिलै राजनीतिक विकासक्रमबाट, राजनीतिक विकासक्रमको एउटा परिपक्वताबाट कुनै पनि सत्ता परिवर्तन भयो वा सरकार नयाँ बन्यो भने त त्यो काम त गर्दैन, जुन तपाईँले भनेको दोस्रो काम, त्यो काम त गर्दैन। त्यस्तै त्यस्तै हिडन कामहरू, लुकेको कामहरू गराउनु पर्ने भएको हुनाले कृत्रिम रूपमा घोटाला, स्क्यामको नेपाली अर्थ घोटाला होइन, घोटाला गरेर जबरजस्ती कृत्रिम अवस्था सिर्जना गरेर यहाँ चाहिँ तपाईँको यो सरकार निर्माण गरे र त्यो सरकार चाहिँ स्क्यामबाट स्थापित गरेको हो भन्ने कुरो उसको कार्यले त्यो प्रमाणित हुँदै गएको छ। उसको एक्सन जति ऊ काम गर्दै जान्छ 100 दिनमै पनि त्यो प्रमाणित भइसक्यो। हुन त मैले पहिलो दिनमा सरकार गठन हुनुभन्दा अगाडि निर्वाचन 21 गते निर्वाचन भयो, मतदान भयो, 22 गते बिहान राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउने प्रक्षेपण हुनसाथ यो स्क्याम हो भनेर भनेको थिएँ। तर त्यो स्क्याम हो भन्ने कुरा चाहिँ सरकार गठन हुँदै सरकारको 100 दिन पुरा हुँदाखेरि त्यो स्क्याम हो भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। अब जुन हिडन काम तपाईँले भन्नुभएको छ नि, जुन हिडन टास्क मैले भनेको थिएँ, एसाइन टास्क भन्ने शब्द प्रयोग गरिरहेको थियो, त्यो हिडन टास्क र एसाइन टास्कमा जुन उसले काम गर्न मात्रै सुरु गरेको छ। त्योभन्दा अगाडि यहाँ नेपालमा डेलिभरी दिने, सुशासन दिने, यो गर्ने त्यो गर्ने, यो सबै यो डिस्ट्र्याक्टिङ ट्याक्टिक्स मात्रै भन्ने गरेको छु मैले। यहाँ विकास निर्माणको कुरा गर्ने होइन आदि इत्यादि, त्यो पनि पोलिटिकलै हो। पोलिटिकल पावर गेम चाहिँ होल प्याकेजमा आउँछ। त्यस तपाईँको एउटा यहाँ डेभलपमेन्ट छुट्टै हुने अनि मिसन वर्क छुट्टै हुने भन्ने हुँदैन। यो होलिस्टिक वा कस्मिक लेभलबाट आउँछ कि त्यसको कम्प्लिट प्याकेजबाट आउँछ। त्यो कम्प्लिट प्याकेजभित्र पऱ्यो भने डेभलपमेन्ट एड पनि आउँछ, कम्प्लिट प्याकेजभित्र परेन भने डेभलपमेन्ट एड आउँदैन। अहिले एउटा रमाइलो के भइरहेछ भने नेपालमा यो नेपाललाई यो ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा लैजाने जान सक्छ भनेर एकदम थ्रेटेन दिइरहेछ इन्टरनेसनल। यो तपाईँको एङ्ग्लो स्याक्सन वा एटलान्टिक पावरहरूको कन्ट्रोल भएको, युरो अमेरिकन पावरहरूको नियन्त्रणमा चल्ने इन्टरनेसनल सिस्टमका तपाईँको मोनिटरिङ बडिजहरूले, इन्टरनेसनल मोनिटरी फन्ड भन्नुहोस्, एउटा अर्को एउटा धेरै हजुर एडिबी लगायत अन्य धेरै एजेन्सिजहरू छ, तिनीहरूले नेपाललाई चाहिँ यो ग्रेड ब्ल्याक लिस्टमा राख्ने भनेर थ्रेट गरिरहेछ, दबाब दिइरहेछ। त्यो दबाब चाहिँ यो राज्य व्यवस्था उनीहरूले भनेको अनुसारै 21औँ शताब्दी पनि उनीहरूको भेसल स्टेट बन्नुपर्छ भन्ने प्रस्तावसँग जोडेको छ कि त्यो प्रस्तावसँग जोडेको छ। किनभने 21औँ शताब्दीमा त विश्व व्यवस्था बदलिँदैछ। विश्व व्यवस्था बदलिँदै गरेको हुनाले विश्वका हिजोका 20औँ शताब्दीमा राज्यहरूले जसरी आफ्नो पोलिसी बनाएको थियो त्यो पोलिसीहरूमा त रेडिकल डिपार्चर गर्दैछ। नेपालमा पनि ट्राई गरे ओलीजी र शेरबहादुरजीले पुरै रिक्यालिब्रेट गरेर साइनो रसियन पावर ब्लकमा जान खोजे, हो क्या नि त, होइन? अब त्यसमा त ठुलो प्रहार गर्यो, हामीलाई थाहा छँदैछ। तर त्यसपछि यो युरो एटलान्टिक वा Euro American power center, Atlantic power center वा नर्थ एटलान्टिक सेन्टर नै पावर हुनुपर्ने, जसलाई मोनिटरिङ गर्न, जसलाई जुन पावर नेभिगेट गर्नलाई इन्डो पेसिफिकमा अर्को सेन्टर बनाएको छ हैन, इन्डो पेसिफिक स्ट्राटेजी भनेर, त्यही स्ट्राटेजी भित्रैबाट रहनुपर्ने। यहाँ एउटा तपाईँको प्रश्नलाई अझ म एउटा थप पुष्टि गर्छु। अस्ति अमेरिकाको डिफेन्स डिपार्टमेन्टले एउटा ट्विट गरेको थियो। उसले इन्डो पेसिफिकको नाम अहिले चेन्ज गरेको छ, Indo Pacific command, US Indo Pacific कमान्डको नाम चाहिँ युएस पेसिफिक कमान्ड मात्रै राखेको छ। अहिले इन्डो भन्ने शब्द उसले हटाएको छ। यो भर्खर 2 हप्ता अगाडि कुरा हो। युएस पेसिफिक कमान्ड भनेको सेकेन्ड वर्ल्ड वार पछि इमिडिएटली बनाएको कमान्ड हो। त्यही कमान्ड युएस पेसिफिक कमान्डको कमान्डमा तपाईँको भियतनाम वारदेखि कोरियन वारदेखि वार लडेको छ।
जुन त्यो बेला अमेरिकाले, होइन। अहिले फेरि त्यही युएस पेसिफिक कमान्डको नामाकरण गरे र गर्दाखेरि यो इन्डियन ओसनको यो अरब ओसन, अरेबिक ओसनसँग जोडिएको भागसम्मको इन्डियन ओसनको पानी सतह चाहिँ हाम्रो कमान्डभित्रको, सुरक्षाको कमान्डभित्र हो भनेर भनेको छ। अनि त्यसमा चाहिँ यसमा धेरै खेल भइरहेछ। त्यसमा तपाईँको अस्ति भर्खर, त्यसपछि चाइनाले अस्ति भर्खर एउटा तपाईँको त्यही इन्डो पेसिफिक जहाँ उनीहरूले जहाँ आफ्नो कमान्ड सेन्टर बनाउनु खोजेको छ त्यहाँ अस्ति एउटा तपाईँको मिसाइल टेस्ट गर्यो, होइन, सबमरिनबाट मिसाइल टेस्ट गर्यो। अस्ट्रेलियालाई तपाईँको 8वटा न्युक्लियर सबमरिन दिँदैछ, अक्कस भन्ने बनाएको छ। यस्तो ठुलो गेम भएछ। त्यसको लागि नेपालमा बसेर तपाईँको नेपालमा त्यो सबै काम गर्ने विभिन्न संदिग्ध पात्रहरू, होइन, खुल्ला वा गोप्य रूपमा गर्ने विभिन्न संदिग्ध पात्रहरूको भूमि हो नेपाल। यहाँ सुरक्षित भएर यो भूमिमा बस्छ। यहाँको सांस्कृतिक नेपालीहरूको beautiful smile, you know Nepalese are so nice, smiling every time, त्यो हो त्यो स्टोरी बनाएर नेपाली त एकदम सोझा साझा जाति भनेर संसारभरि एउटा कहानी रचेर त्यो सोझा साझा जातिहरूको समाजभित्र यस्ता यस्ता तत्त्व लुकेर बसिरहेको छ। अब यो छानबिन गर्ने कि नगर्ने पत्रकार मित्रहरूले पनि अब बुझ्नु, अब हिम्मत गर्नु पऱ्यो, खोज्नु पऱ्यो, कहाँ कहाँ लुकेर चाहिँ यस्ता कुरा होइन।